राष्ट्रिय राजनीतिमा जुन ढङ्गले अस्थिरता सुरु भएको छ, यो राजनीतिक अस्थिरताले मुलुकको विकास गर्दैन, सुशासन दिन सक्दैन, मुलुकले प्रगति गर्न सक्दैन भन्ने कुरामा हामी सबैको साझा मत। नेपालको आजसम्मको राजनीतिमा कुनै प्रधानमन्त्रीले एक वर्ष नाग्यो भने वा गजब भयो भने जस्तो स्थिति छ। यो स्थितिलाई रोक्नुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसो हुँदा संविधानभित्र रहेका त्रुटिहरू के के हुन्, कानुनमा रहेका त्रुटिहरू के के हुन्, छातीमा हात राखेर समीक्षा गरौँ भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यो कुरामा काङ्ग्रेस पनि पुगेको छ। एउटा एमाले र काङ्ग्रेसको बिचमा एउटा नयाँ समझदारी बनेको छ। यो समझदारी बन्नको निमित्त विशेष गरेर पछिल्लो 1.5 वर्षदेखिको राजनीतिक अस्थिरताले ठुलो काम गरेको छ। एउटा जुन सरकार अहिले हामी बनाउँदैछौँ, यसले अलपत्र परेको अर्थतन्त्रलाई नयाँ उचाइमा लाने कुरा हामी गर्दैछौँ। एमालेको भागमा अर्थमन्त्री पर्ने कुरा, अर्थमन्त्रीमा विष्णु पौडेलको नाम चर्चामा हुने कुरा हुँदा साथै नेपालको सेयर मार्केट कहाँ पुगेको छ, उद्योगिक व्यवसायी अर्थतन्त्रका क्षेत्रका विज्ञहरूमा कत्रो ठुलो उत्साह आएको छ। यसबाट के बुझिन्छ भने साना भनिएका दलहरूले जतिसुकै उत्साह भर्न खोजे पनि त्यो उत्साह भर्न सक्दो रहेनछन्। ढुङ्गाको पहरा फोर्नु छ भने 1 किलोको घनले हान्दा 10 चोटि हाने पुग्छ भने एक पाउको घनले हान्यो भने त्यो 100 चोटि हाने पनि त्यो फुट्नेवाला छैन भन्ने कुरा प्रमाणित भएको छ। त्यसो भएर हामीले संविधानका निश्चित बुँदाहरूमा संशोधन गरेर जस्तो समानुपातिक प्रणाली कसरी व्यवस्थित गर्ने त? अब हिजोसम्मका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अथवा आजसम्मका आजबाट कमरेड केपी शर्मा ओलीजी नियुक्ति हुँदै हुनुहुन्छ बेलुका 5 बजेपछि, उहाँले भन्नुभयो संविधान संशोधन मार्फत समावेशिताका कुरालाई कमजोर बनाउन खोजिँदैछ, 47 सालको संविधान बिउताउन खोजिँदैछ, एमाले काङ्ग्रेस मिलेर दलित जनजाति मधेसी र पछाडि परेको वर्गलाई फेरि भूमिका बिउताउन खोजिँदैछ, त्यो होइन। हामीले समानुपातिक प्रणालीको विकल्प किन खोजेको भन्दा समानुपातिक प्रणाली रहेसम्म कुनै दलको बहुमत आउने स्थिति नरहने भयो र त्यसले राजनीतिक स्थितिलाई फाइदा नदिने भयो, राजनीति अस्थिर भइरहने भयो। त्यसको मतलब के हुन्छ भन्दा समानुपातिक प्रणाली दुई ठाउँमा खोजौँ भन्ने हाम्रो कुरा। एउटा राष्ट्रिय सभालाई समानुपातिक प्रतिनिधित्व हुने थलो बनाऊ, राष्ट्रिय सभाको अध्यक्षलाई उपराष्ट्रपतिले त्यो जिम्मा दिउँ। दोस्रो, निश्चित क्षेत्रहरूलाई समावेशिताको आधारमा विभाजित गरिदिउँ। जस्तो भक्तपुरको दुईटा क्षेत्र छ भने एउटा क्षेत्र महिलाको नाउँमा दिउँ, गोला पहिलोपटक गोला प्रथामा दिउँ। गोला प्रथामा 1 नम्बर क्षेत्र महिलालाई पऱ्यो भने त्यो सबैले महिला उम्मेदवार दिन्छ, सबै दलले महिला आउने कुरा सुनिश्चित हुन्छ। अर्को वर्ष 2 नम्बर महिलालाई पर्छ, त्यस पछाडि अर्को वर्ष 2 नम्बरमा सबैले महिलालाई दिन्छ। अर्को चुनावमा काठमाडौँ 10वटा निर्वाचन क्षेत्र भने ल 3जना जनजातिले दिउँ भने पनि पहिलो वर्ष गोला प्रथा, पहिलो वर्ष यो क्षेत्र 1 2 3 होला, दोस्रो वर्ष 4 5 6 होला, तेस्रो वर्ष 7 8 9 होला। त्यहाँ जनजाति मात्रै उम्मेदवार दिन पाइयो, त्यहाँ मधेसी मात्रै उम्मेदवार दिनु पर्यो। यो आधारमा प्रत्यक्ष निर्वाचनमा पनि समानुपातिक कुरालाई सुनिश्चित गर्न सकिन्छ। यो मोडालिटी हुन सक्छ भन्ने हाम्रो कुरा हो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यौँ, सिंहदरबारको अधिकार तल पुर्याउने भन्यौँ। प्रदेश तहमा चाहिँ माथि नेता मिले कि प्रदेशको सरकार गोर्लुममै ढलिहाल्यो होइन। एउटै मन्त्री दीपक मनाङ्गीजी त 6 पटक मन्त्री हुनुभएछ, दल फेर मन्त्री खाऊ कति सकेको छ होइन। अब प्रचण्ड कमरेड हुन त 18 महिना कन्टिन्यू मन्त्री हुनुभयो, 18 महिनामा 5 पटक उहाँले विश्वासको मत लिनुभएछ, 20 पटक मन्त्री हेरफेर गर्नुभएछ। भन्न त उहाँले मेरै नेतृत्व गर्नुभयो होइन। कोही लालुबादी नुयो भुइँतिर किलाउ माया उहीतिर किलाउ माया मैतिर नलाउ दुईतिर भने जस्तो आज प्रचण्ड कमरेडको बिजोको अवस्था पुग्यो। म चुनाव जित्दा काङ्ग्रेसतिर माया लगाइदिने, चुनाव जित्दा साथ फेरि एमालेतिर माया लगाइदिने, फेरि 2 महिना हुँदा साथ सुभाष नेवाललाई राष्ट्रपति दिन्छु भनिदिने, सुभाष नेवाललाई राष्ट्रपति नदिने, सुभाष नेवालको आत्माले पनि सराप्यो होला अहिले प्रचण्ड कमरेड। फेरि रामचन्द्र पौडेलज्यूलाई राष्ट्रपति बनाइदिएछ, फेरि रामचन्द्र पौडेलज्यू त क्यान्सरको रोग छ नि, तपाईँ स्ट्यान्ड बाई हुनुहोस् भनेर अर्को पूर्व प्रधान न्यायाधीशले भन्ने भ्याइदिएछ। अनि एकछिन फेरि 2 महिनापछि काङ्ग्रेसतिर माया पिरती लगाइदिएछ, फेरि एमालेतिर माया पिरती लागिरहेछ, फेरि काङ्ग्रेसतिर 6 महिनामा आइहाल्छु नि है, तपाईँहरू ढुक्क हुनुहोस् भन्दैछ। यो कुरा रोक्नुपर्छ भन्ने हो। अब दुई दलीय व्यवस्थामा जाउँ भन्दा अन्य साना दलको अस्तित्व अस्वीकार गरेर जस्तो होला। कमसेकम हाम्रो संविधानले थ्रेसहोल्ड 5% राख्ने हो कि निर्वाचनसित सम्बन्धित कानुनमा कमसेकम 80% उम्मेदवार दिनु पर्ने होला नि त राष्ट्रिय पार्टी बन्नलाई। के के हो मापदण्ड? एउटा मापदण्ड बनाऊ, त्यसो गर्दाखेरि एउटा राजनीतिक स्थिरतातर्फ मुलुकलाई लैजाउँ भन्ने कुरा हो। प्रदेश तहमा प्रत्यक्ष निर्वाचित प्रदेश मुख्यमन्त्री बनाउने एउटा मोडालिटी हुनसक्छ। अझ मैले के भनेको छु भने स्थानीय तहका प्रमुख उपप्रमुख रहेको प्रदेश सभा बनाऊ, त्यो मध्ये निर्वाचित प्रमुख उपप्रमुख मध्ये एउटा सरकार बनाऊ, जो जहाँ जहाँ त्यो सरकारमा जान्छ, जस्तो सूर्यविनायकको मेयर चाहिँ प्रदेशको मन्त्री भयो भने सूर्यविनायकका उपचुनाव गर्नु, यो गर्यो भने पनि एउटा राजनीतिक स्थिरता हुन्छ, थप भार पनि परेन। सङ्घीय सरकार र स्थानीय सरकारलाई मजबुत बनाइदिउँ, प्रदेश तहको सरकारलाई संयमनात्मक बनाइदिउँ। यो मोडालिटी पनि मैले अहिले अगाडि पेस गरेको छु। यो कुरा पनि हामीले छलफलको विषय बनाएका छौँ। अब स्थानीय तह अहिले वडामा के भन्छ भने बरु पहिला गाविस हुँदै पावर थियो भन्छ, अहिले वडामा पावर थिएन, राजस्व उठाउन नपाउने, केही गर्न नपाउने भएर सबै बजेट नगरपालिकामा जाने, अनि आफैले उठाएको राजस्व आफैले गरेर जिउ हजुर भन्नु पर्ने। भनेपछि स्थानीय तहको सङ्ख्या घटाउँ, वडाको सङ्ख्या पनि घटाउँ, वडामै अधिकांश अधिकार दिउँ न। फेरि पनि मालपोत आइरहेको छ, फेरि पनि मालपोतका वरिपरि गतिविधि छ। यो जग्गा नामसारीदेखि लिएर यो के के कारोबार हो, राजीनामादेखि सबै कुरा त नगरपालिकाले दिए भयो नि त। स्थानीय तहलाई अझ बलियो बनाऊ, यसको सङ्ख्या घटाउँ, यी लगायतका कुराहरू आज संविधान संशोधनमा कुरा भएको छ। अब जहाँसम्म पछिल्लो गठबन्धन बनेको कुरामा एक एक एउटा न्यु त बनाउनु पर्यो। अहिले न्यु के आएको छ भने गिरिबन्धु र भुटानी शरणार्थीको कारणले सरकार चेन्ज भयो, बेचन झाला समातेको र सरकार त पेट्टै फर्क्यो भनेर अस्ति गिरिबन्धुले पनि भन्नुभयो होइन। कता दाङमा जेलको उद्घाटन गरेको थियो अरे भ्रष्टाचारलाई हाल्ने भनेर, भ्रष्टाचार हाल्न सकिनँ, म हाल्छ, म जान तयार छु भन्नुभयो। किन त्यो भन्नु पर्यो नेपालगञ्जमा भने अघि? भनेपछि उहाँको मनमा के छ भन्ने कुरा त देखिन्छ नि त, मनको कुरा त आउँछ नि त होइन। अब बेचन झाको कारणले सरकार ढल्यायो होला त, मनमा आत्मसमीक्षा गरौँ त। भुटानी शरणार्थी प्रकरणको बारेमा त नानी बेली हामी सबैलाई थाहा छ नि। भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणमा उप प्रधानमन्त्री पूर्व र ऊर्जा मन्त्री भएका टोपबहादुर रायमाझी आज हिरासतमा छन्।